हुन्छ, आउनुहोस् हामी हिब्रूको पुस्तकबाट हेर्नेछौँ आज। परमेश्वरलाई धेरै धन्यवाद भएको होस् कि हामीलाई यो जवान सङ्गति दिनुभएको छ अनि ज्यादै आशिषपूर्ण छ, ज्यादै उत्साहपूर्ण छ। अनि धेरै जवानहरूलाई देख्नु र सँगै भएर परमेश्वरको स्तुति गर्नु मेरो लागि ज्यादै आशिषपूर्ण भएको छ, किनभने म आफै पनि जवान हो। हिब्रूको पुस्तक पढ्न चाहिँ हामी 11 अध्यायको 32 देखि 12 अध्यायको 4 पदसम्म पढ्नेछौँ। हिब्रू 11 अध्यायको 32 देखि 12 अध्यायको 4 पदसम्म। अनि हामी यसरी पढ्न खोजौँ। 32 पद म पढ्छु 11 अध्यायको, अनि 33, 34, 35 चाहिँ दाजुभाइहरू पढ्नुहुन्छ, अनि 36, 37, 38 दिदीबहिनीहरू पढ्नुहुन्छ, अनि फेरि 39 र 40 म पढ्छु, अनि 12 अध्यायको 1 देखि 4 हामी सँगै पढ्न खोज्छौँ है। बुझ्नुभयो है? 32 पद म पढ्छु, अनि 35 पदसम्म दाजुभाइहरू पढ्नुहोस्, अनि त्यहाँबाट फेरि तल 38 पदसम्म दिदीबहिनीहरू पढ्नुहोस्, अनि 39, 40 म पढ्छु, अनि 12 अध्यायको 1 देखि 4 चाहिँ हामी सँगै पढ्न खोज्छौँ। हुन्छ, हिब्रू 11 अध्यायको 32 देखि यसरी यहाँ चाहिँ विशेष गरी विश्वासका साक्षीहरूको विषयमा छ। अनि कुरा गर्दै गर्दै आउँदाखेरि अब चाहिँ यहाँ यसरी लेखिएको छ, अनि अरू बढ्ता म के भनौँ, गिदोनको विषयमा, बाराक, सामसोन, यिप्तह, दाउद, शमूएल र भविष्यवक्ताहरूको विषयमा बताउने समय मसँग रहने छैन। दाजुभाइहरू,
जसले विश्वासैद्वारा राज्यहरू वशमा राखे, धार्मिकताको काम गरे, प्रतिज्ञा गरिएका कुराहरू प्राप्त गरे, सिंहहरूका मुख बन्द गरे, आगोको प्रचण्डतालाई निभाए, तरवारका धारबाट उम्के, कमजोर अवस्थाबाट बलवान बने, लडाइँमा वीर बने, विदेशीहरूका फौजहरूलाई भगाए, स्त्रीहरूले आफ्ना मरेकाहरूलाई जिउँदो पारिएको अवस्थामा प्राप्त गरे, अनि अरूले चाहिँ उत्तम बौरी उठाइ प्राप्त गरौँ भनेर छुटकारा ग्रहण गरेनन्, तर कुटाइ खाई खाई मरे।
दिदीबहिनीहरू,
अनि अरू चाहिँ गिल्ला गरिएर, कोर्रा खाएर, त्यसमाथि बन्धन र कैदमा परेर जाँचिए। तिनीहरू ढुङ्गाले हानिए, आराले चिरिए, परीक्षामा परे, तरवारले मारिए। तिनीहरू कङ्गाल भएर सताउ सहँदै, पीडा भोग्दै, भेडाका छालाहरू र बाख्राका छालाहरू पहिरी चारैतिर घुमिहिँडे। संसार तिनीहरूको योग्य थिएन। तिनीहरू मरुभूमि, पहाड अनि पृथ्वीका गुफा र ओडारहरू हुँदो घुमिहिँडे।
म पढ्छु। अनि यिनीहरू सबैले विश्वासको कारणले असल गवाही प्राप्त गरे, तापनि प्रतिज्ञा गरिएका कुराहरू प्राप्त गरेनन्, किनकि हामी बिना तिनीहरू सिद्ध नहौन् भनेर परमेश्वरले हाम्रा निम्ति पहिलेबाट केही उत्तम कुराको प्रबन्ध गर्नुभएको थियो। हामी सँगै पढौँ। यसकारण यति ठुलो साक्षीको बादलले हामी पनि घेरिएका हुनाले आओ हरेक भार र पाप जसले हामीलाई सजिलै झेल्दछन् पन्साऔँ र धीरजसँग हाम्रा सामु राखिएको त्यो दौड दगुरौँ। हाम्रो विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, जसले आफ्नो अघिल्लोतिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो। जसले आफ्नो विरोधमा पापीहरूको यस्तो विरोध सहनुभयो, उहाँलाई विचार गर कि थकित नहौ र आफ्ना मनहरूमा हताश नहौ। अहिलेसम्म तिमीहरूले पापको विरोधमा लडाइँ गर्दै रगत बगुन्जेल सामना गरेका छैनौ। छोटकरीमा हिब्रूको पुस्तकको परिचय दिन चाहन्छु। हिब्रूको पुस्तक चाहिँ म विश्वास गर्छु। अनि धेरैले भन्छन् पावल प्रेरितले लेख्नु भएको हो भनेर। अनि त्यो कुरा केही न केही यहाँ भेटाउन सक्छौँ। आज जुन विषयमा हामी पढ्दैछौँ, धेरै यो विषयमा कुरा गर्ने पनि त्यही व्यक्ति हुन्, किनभने यहाँ चाहिँ 12 अध्यायमा हामीले पढ्यौँ। विशेष गरी म चाहिँ 12 अध्यायको 1 देखि 4 पदबाट म बाँड्न खोज्छु क्रिस्चियन दौड भन्ने विषयमा, अथवा क्रिस्ट केन्द्रित आत्मिक दौड भनौँ है, क्रिस्ट केन्द्रित आत्मिक दौड भन्ने विषयमा। अनि त्यसबाट पनि थाहा हुन्छ, किनभने पावलले धेरै अगाडिका पुस्तकहरूमा दौडको विषयमा कुरा गर्छन्, एउटा क्रिस्चियन जीवन चाहिँ एउटा दौड हो भनेर। त्यसैले पनि कति कति कुराहरू मिल्न जान्छ पावलका कुराहरू। अनि त्यसैले पनि म यो विश्वास गर्छु पावलले लेख्नु भएको थियो भनेर। अनि यो पत्र प्राप्त गर्नेहरू चाहिँ, पाउनेहरू चाहिँ हिब्रूहरू थिए, जुन विषय चाहिँ हामीले सिकिरहेका छौँ, इजरायल है। इजरायलबाट थुप्रै कुराहरू, थुप्रै आशिषहरू आएका छन्। अनि परमेश्वरले नै त्यो चाहना गर्नुभयो, त्यो नै उहाँले योजना गर्नुभयो, उहाँले नै चुन्नुभयो, उहाँले नै त्यही इजरायलबाट चाहिँ दिनुभयो सारा संसारलाई है। त्यही हिब्रूहरू। तर कस्तो भने विशेष गरी हामीले कति कति बेला यस्तो पनि हेरेका थियौँ, त्यो हिब्रूहरूमध्ये पनि जसले चाहिँ साँचो यहुदी भनौँ न, साँचो यहुदीहरू उनीहरूको भित्र हृदयको खतना भएका यहुदीहरू भनौँ थिए जहिले पनि सुरुदेखि नै। त्यहाँ एउटा राष्ट्र, सिँगै राष्ट्र नै परमेश्वरले चुन्नु भएको थियो। तर त्यसमध्ये पनि त्यहाँ भित्र हृदयदेखि नै खतना भएका यहुदीहरू थिए। अनि पछि पनि प्रभु येशू ख्रीष्ट आइसकेपछि पनि कतिजना प्रभु येशू ख्रीष्टलाई साँचो रूपमा विश्वास गर्ने यहुदीहरू भए त्यहाँ है। अनि तर कतिजनाले सुसमाचार सुनेर चाहिँ उनीहरूलाई विश्वास त थियो, तर साँचो गरी विश्वास गर्न सकेनन्। अनि त्यहाँ किनभने त्यही यहुदीहरूबाट नै सतावट हुन थाल्यो, उनीहरूलाई गाह्रो हुन थाल्यो। अनि एकचोटि यहाँ विचार गर्न सक्नुहुन्छ, यहाँ यस्तो गाह्रो भइरहेको छ कि उनीहरूले अब चाहिँ यो उनीहरूले विश्वास गरेको कुरा चाहिँ फाल्न खोजिरहेका छन्, हिम्मत फाल्न खोजिरहेका छन्। अनि हिजो पत्रुस दाइले पनि त्यो प्रचार गर्नुभएको थियो कि उनीहरू चाहिँ विश्वासबाट पछि हट्न खोजिरहेका थिए, साँचो विश्वासीहरू भने यहुदी कुराहरूतिर फर्किन खोजिरहेका थिए भने कतिले चाहिँ साँच्चीकै त्यो प्रभु येशू ख्रीष्टलाई नै इन्कार गरेका थिए है। उनीहरूले बुझे तापनि, जाने तापनि यहाँ किनभने घरिघरि चेतावनी दिएको छ, घरिघरि त्यो विषयमा कुरा गरिएको छ। अनि त्यसैले यहाँ चाहिँ ती यहुदीहरू जसले चाहिँ विश्वास गरेका थिए उनीहरूको लागि पनि, अनि जो साँच्चीकै त्यो विश्वासको नजिक गएर पनि अब फर्किन खोजिरहेका थिए तिनीहरूको लागि पनि यो पत्र लेखिएको। एकचोटि यहाँ हेरौँ त, 10 अध्यायको पढौँ 35 देखि। यहाँ यसरी भनिएको छ, यसकारण आफ्नो हिम्मत नफाल है। विश्वासमा हिम्मत फाल्न सम्भव रहेछ है, गाह्रो हुँदो रहेछ है। अनि जसको ठुलो इनाम छ, किनकि परमेश्वरको इच्छा पुरा गरेर प्रतिज्ञा गरिएको कुरा पाउनलाई तिमीहरूलाई धीरजको खाँचो छ है। अनि 37 पदमा, किनभने थोरै समयपछि उहाँ जो आउनुहुन्छ आउनुहुनेछ र ढिलो गर्नुहुने छैन। अब धर्मी जन विश्वासद्वारा जिउनेछ, तर कोही पछि हट्छ भने मेरो प्राण त्योसँग प्रसन्न हुने छैन। अनि कति टिप्पणीकारहरूले चाहिँ के भन्नुभएको छ भने हिब्रूहरूले यति जो विश्वास गरेका थिए, यति कष्ट सहनु परेको थियो, यति कष्ट सहनु परेको थियो कि जसको कारणले चाहिँ उनीहरू चाहिँ तिमीहरूले अब धर्म बदलेको हुनाले तिमीहरू चाहिँ यहुदीबाट अब त्यहाँ येशूलाई पछ्याएका हुनाले तिमीहरूले परमेश्वर रिसाउनु भएको छ भन्ने खालको शङ्का उनीहरूलाई भइरहेको थियो। अनि जसको कारण अलिकति 12 अध्यायको 3 पदमा पनि पढौँ, उनीहरू थकित भएका थिए कि गाह्रो भइरहेको थियो। अनि क्रिस्चियन जीवन कतिपटक त्यस्तै हुन्छ। जसले आफ्नो विरोधमा पापीहरूको यस्तो विरोध सहनुभयो उहाँलाई विचार गर कि थकित नहो, थकित भइरहेको थिए होइन त। अनि आफ्ना मनहरूमा हताश नहो, है, हताश भइरहेको थियो। त्यसैले पनि यो पत्र चाहिँ पावलले उत्साह दिँदै लेखेको पत्र हो। अनि जसमा चाहिँ यहुदीहरूले सबै हामीले हेर्दै आइरहेका छौँ, यहुदीहरूलाई चाहिँ परमेश्वरले विशेष तरिकाले सारा संसारको सामु गवाही हुनलाई दिनुभएको थियो। उनीहरूलाई सम्पूर्ण कुराहरू पुरानो नियममा दिनुभएका विधिहरू थिए। अनि त्यो कुराहरूको पूर्ण अनि पुरा वास्तविकता चाहिँ खास येशू ख्रीष्ट हुनुहुन्छ। अनि यो पत्रको विषय नै यो हो कि येशू ख्रीष्ट सबै कुराहरूभन्दा उत्तम हुनुहुन्छ, अथवा उहाँ नै पूर्ण हुनुहुन्छ, उहाँ नै पहिलो हुनुहुन्छ, उहाँ नै उत्तम हुनुहुन्छ भन्ने विषय हो यो पत्रको। तपाईँले पढ्दै सुरुदेखि पढ्दै आउनुभयो भने जस्तै यहुदीहरूलाई भविष्यवक्ताहरूको विषयमा थाहा थियो होइन त। भविष्यवक्ताहरू उनीहरूको माझमा बोल्थे। अनि त्यहाँ भनिएको छ येशू ख्रीष्ट परमेश्वर चाहिँ पहिला प्राचीन समयहरूमा भविष्यवक्ताहरूद्वारा बोल्नुहुन्थ्यो, अब चाहिँ येशू ख्रीष्टद्वारा बोल्दै हुनुहुन्छ भनिएको छ। त्यसपछि उनीहरूलाई स्वर्गदूतको विषयमा थाहा थियो। अनि उनीहरूलाई अब त्यहाँ बताउन थालेको छ स्वर्गदूतहरू त एउटा परमेश्वरले बनाउनु भएका प्राणीहरू हुन्, अनि तर येशू ख्रीष्ट त आफै स्वयं परमेश्वर हुनुहुन्छ होइन, परमेश्वर हुनुहुन्छ। अनि त्यहाँ पिता परमेश्वरले पुत्र परमेश्वरलाई सम्बोधन गरेको कुरा छ है। त्यसैले येशू ख्रीष्ट, यो पत्रको मूल विषय चाहिँ येशू ख्रीष्ट सबै कुराको माथि हुनुहुन्छ, उत्तम हुनुहुन्छ उहाँ भन्ने विषय। त्यसैले 12 अध्याय चाहिँ यसरी कनेक्सन भएको छ 10 अध्यायदेखि, जुन चाहिँ विश्वासमा हामी हिम्मत नफालौँ भन्ने विषयबाट सुरु भएको छ। अनि 11 अध्यायमा चाहिँ अब ती विश्वासीहरू जसले पुरानो नियमदेखि त्यो विश्वासलाई रखवाली गरिरहेका थिए, आफ्नो परमेश्वरमा भरोसा गरिरहेका थिए, अनि उनीहरू हिँडिरहेका थिए, त्यसमा धीरज धरिरहेका थिए, त्यसमा विश्वासयोग्य भइरहेका थिए, अनि त्यसको गवाई प्रस्तुत हुन्छ यति ठुलो गरी, यति ठुलो गरी है। 11 अध्याय तपाईँहरू पढ्नुभयो भने विश्वासैद्वारा, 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 विश्वासैद्वारा भन्ने शब्दहरू पाउनुहुन्छ। अनि जसको कारणले चाहिँ त्यो विश्वासैद्वारा जिएको कारणले परमेश्वरले पनि उनीहरूलाई यसरी भन्नुहुन्छ 2 पदमा, 11 अध्यायको 2 पदमा, किनकि यसैद्वारा प्राचीनहरूले असल गवाही प्राप्त गरे है। उनीहरूको असल गवाही नै थियो त्यो विश्वासमा हिँडेको कारणले। अर्को ठाउँमा पनि छ 11 अध्यायको 39 पदमा, अनि यिनीहरू सबैले विश्वासको कारणले असल गवाही प्राप्त गरे तापनि प्रतिज्ञा गरिएका कुराहरू प्राप्त गरेनन्। त्यसैले विश्वासैद्वारा उनीहरूले चाहिँ असल गवाही पाएका थिए। अनि यो प्रस्तुत हुन्छ त्यहाँ 11 अध्यायमा। अनि अब 12 अध्यायमा चाहिँ अब दौडिनलाई, अब विश्वासको यो हाम्रो आत्मिक जीवन चाहिँ एउटा दौड हो, एउटा स्वर्गतिर जाने क्रम हो। यो चाहिँ अब दौडिनुपर्छ यहाँ भनेर त्यसरी अब यस कारण भन्ने शब्दबाट चाहिँ सुरु हुन थाल्छ है। त्यसैले सुरुमा म यो विषयमा तपाईँहरूलाई बाँड्न खोजिरहेको छु, आत्मिक अथवा क्रिस्ट केन्द्रित आत्मिक दौड, क्रिस्ट केन्द्रित आत्मिक दौड। नम्बर 1 मा चाहिँ म यो बाँड्न चाहन्छु तपाईँहरूको सामु कि क्रिस्ट केन्द्रित भएका साक्षीहरू है, 11 अध्याय, क्रिस्ट केन्द्रित भएका साक्षीहरू।
12 अध्यायको 1 पदमा यसरी भनेको छ, यस कारण यति ठुलो साक्षीहरूको बादलले हामी पनि घेरिएका हुनाले आओ भनेको छ है। अब यो साक्षी भन्ने शब्दको माने चाहिँ विशेष गरी नेपालीमा तपाईहरुले हेर्नुभयो भने यस्तो छ कि कुनै कुराको खराब वा असल कुराको गवाही दिनु, बयान गर्नु, के भन्नु, कसैको सामु यो यस्तो त्यो त्यस्तो, अनि प्रमाण दिनु। तर यहाँ ग्रिकमा चाहिँ यसरी प्रयोग भएको छ, अनि त्यो शब्दले चाहिँ यस्तो खालको प्रमाणको कुरा गरिरहेको छ, यस्तो कुरा यहाँ उल्लेख भइरहेको छ, जुन कुरा चाहिँ त्यो साक्षी चाहिँ यस्तो साक्षी हो जुन चाहिँ यो असल छ कि यो अघि हामीले पढ्यौँ नि, असल छ भनेको उनीहरू आफै नै त्यहाँ दौडेको हुनाले उनीहरू एउटा दर्शकको रूपमा त्यहाँ आएर ताली बजाएको होइन, उनीहरू आफै त्यो दौडमा दौडेकोहरू त्यो वास्तविक आफैले अनुभव गरेकाहरूको त्यो समूह हो, त्यो गवाईको कुरा गरेको छ यहाँ, त्यस्तो खालको। अनि त्यसैले यो चाहिँ ठाउँ ठाउँमा प्रयोग भएको छ यो शब्द। त्यसैले यहाँ चाहिँ असल, इमान्दार, सच्चा खालको यो साक्षी हो, सच्चा खालको साक्षी। वास्तवमा एउटा त्यो दर्शकको रूपमा बसेर एउटा ताली बजाएको भन्दा पनि त्यहाँ चाहिँ वास्तविक आफै नै त्यो दौडमा दौडेको, क्रिस्चियन जीवनमा हिँडेको गवाईको साक्षीको रूपमा उनीहरूले त्यहाँ चाहिँ दिइरहेका छन्। अनि विचार गर्नुहोस्, यो साक्षी यसरी भनेको छ, यति ठुलो छ, यति ठुलो साक्षीहरूको बादलले हामी घेरिएका हुनाले ज्यादै ठुलो छ है, ज्यादै धेरै छ यहाँ। अनि यो साक्षी चाहिँ यस्तो साक्षी हो, यो साक्षी चाहिँ दुईतर्फी छ भनेको म तपाईँहरूलाई बुझाउँछु। एउटा एकतर्फी चाहिँ परमेश्वरले उनीहरूको असल त्यो क्रिस्चियन जीवनको कारणले साक्षीको रूपमा राख्नुभयो, एउटा साक्षी भयो। अर्को कुरा उनीहरू त्यहाँ आफै भएको हुनाले उनीहरूले फेरि परमेश्वरको साक्षी दिइरहेछन्। बुझ्दै हुनुहुन्छ? दुईतर्फी साक्षी के? अब दुईतर्फी साक्षी कि एकतर्फी चाहिँ परमेश्वरले उनीहरू हिँडेको कारणले साक्षीको रूपमा राख्नुभयो, यिनीहरू मेरो साक्षी हुन् है भनेर, भने उनीहरूको साक्षीको कारणले फेरि परमेश्वरलाई, परमेश्वर कति विश्वासयोग्य हुनुहुन्छ है, परमेश्वर कति भला हुनुहुन्छ है भनेर देखाउने साक्षी के, यो दुईतर्फी साक्षी छ। त्यसैले अब चाहिँ यहाँ यस्तो देखिन्छ, एउटा रङ्गशाला सम्झिनुहोस्, रङ्गशालामा सबै यो दौडिनेहरू विश्वासको हिँडाइमा, यो क्रिस्चियन जीवनको हिँडाइमा सबै यसरी बसिरहेका छन् लाइनमा। अनि त्यसपछि उनीहरूले चाहिँ अब विश्वासीहरूलाई ताली मार्दैछन्, दौड दौड भन्दै क्या, यस्तो खालको साक्षी, दौड हरेस नखाओ। अनि हामी पनि त्यसरी नै दौड्या हो, हामी पनि त्यही समस्यामा पर्या हो, हामी पनि त्यही गाह्रो अवस्थामा पर्या हो, तर परमेश्वर विश्वासयोग्य हुनुभएको थियो, दौड है। कति उत्साहपूर्ण। अनि यो विश्वासीहरूलाई चाहिँ त्यसरी उत्साह दिइरहेको छ के, यसकारण अब हाम्रो पालो दौडिने भनेर। त्यसैले यहाँ चाहिँ यो दुईतर्फी साक्षीले चाहिँ तिनवटा कुराहरू चाहिँ साक्षी दिन खोजिरहेका छन्। म तपाईँहरूलाई बाँड्न चाहन्छु। यो 11 अध्यायमा अब थुप्रै कुरा साक्षी दिन खोजिरहेका छन्, तर तिनवटा साक्षी म तपाईँहरूलाई बाँड्छु। त्यो साक्षी चाहिँ के हो भने, नम्बर 1 चाहिँ यिनीहरूले साक्षी दिन लागेको चाहिँ सुरुदेखि नै परमेश्वरसँग जोड्ने अनि पापहरूको क्षमा पाउने अनि परमेश्वरलाई चिन्ने एउटै मात्र बाटो छ, त्यो चाहिँ रगतको बाटो हो भन्ने खालको साक्षी दिइरहेछन् है। एउटा साक्षी जस्तै एकचोटि हेरौँ त हाबिलको विषयमा, सुरुको व्यक्ति हो आदम, हब्बा, त्यसपछि कैन, हाबिल। हाबिलले त्यो रगतको बाटो भएर गएका थिए, जसले चाहिँ येशू ख्रीष्टलाई चिनाउँथ्यो, जुन चाहिँ हाम्रो माझमा चाहिँ विश्वासका कर्ता र सिद्ध पार्नुहुने हुनुहुन्छ। यहाँ हेर्नुहोस् त 4 पदमा, 11 अध्यायको 4 पदमा, विश्वासैद्वारा हाबिलले परमेश्वरलाई कैनको भन्दा उत्तम बलिदान चढाए, जसद्वारा तिनी धर्मी रहेछन् भन्ने गवाही तिनले प्राप्त गरे। त्यसैले त्यो उनीहरूले यो सुरुदेखि नै के दिइरहेका छन् नि, एउटै बाटो छ परमेश्वर कहाँ पुग्ने है। इजरायलको साक्षीको विषयमा हामीले हेरेका थियौँ नि, त्यो आफ्नो धर्म कर्म चाहिँ फेल हुन्छ भन्ने उनीहरूले साक्षी, उनीहरूको त्यसको कारणले परमेश्वरले चुन्नु भएको थियो नि। अनि यिनीहरूको साक्षी पनि त्यही हो कि हाम्रो धर्म कर्म चाहिँ फेल हुन्छ, त्यहाँ एउटै मात्र बाटो छ, त्यो बाटो चाहिँ रगतको बाटो हो, रगत नबगाइकन पाप क्षमा हुनेवाला छैन। त्यो चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। त्यसैले यिनीहरूले दिइरहेको साक्षी चाहिँ त्यो हो एउटा। अर्को साक्षी चाहिँ के हो भने, अब यहाँ पढ्दै जानुभयो भने यो क्रिस्चियन जीवन चाहिँ, अघि पनि अलिअलि भनेको थिएँ, यो क्रिस्चियन जीवन चाहिँ विश्वासको मार्ग हो, यो विश्वासदेखि विश्वाससम्म हो। अनि यो पृथ्वीमा हामी भौन्जरी एउटा परदेशी, एउटा यात्री मात्र हौँ। यहाँ दुःख कष्टहरू हुन्छन्, सतावटहरू हुन्छन्, यहाँ कष्टहरू भोग्नुपर्छ, तर धीरज साथ दौड, क्रिस्टको निन्दालाई हेर्दै उत्साह लिँदै त्यो दौडमा दौड। यिनीहरूले साक्षी दिएको त्यही हो। एकचोटि पढौँ त 13 पदमा, 11 अध्यायको 13 पदमा, यिनीहरू सबै प्रतिज्ञा गरिएका कुराहरू नपाइकन विश्वासमा मरे, तर तिनलाई टाढामा देखेर तिनको सम्बन्धमा निश्चित भए र तिनलाई अँगाले। अनि पृथ्वीमा त हामी परदेशी र यात्री रहेछौँ भनी उनीहरूले मानिले, किनकि जसले यस्ता कुराहरू गर्दछन् उनीहरूले स्पष्टसँग यो जाहेर गर्दछन् कि उनीहरू स्वदेशको खोजमा छन्। है, उनीहरूले गवाई दिएको यही हो। तपाईँहरूलाई लाग्ला मलाई मात्र यहाँ किन यस्तो परिरहेछ, म विश्वासी भइसकेपछि भन्ने लाग्यो होला। अनि उनीहरूले गवाई दिन्छ, होइन यो त सुरुदेखि नै त्यही हो है, हामी धीरज धर्नुपर्छ, सुरुदेखि नै हामी सतावटहरू भोग्नुपर्छ, यो विश्वासमा यो धीरजको खाँचो पर्छ, हामी दौडिनै पर्छ, उनीहरूले दिएको साक्षी है। अनि अर्को चाहिँ यहाँ दिएको साक्षी चाहिँ 16 पदमा एकचोटि म पढ्नेछु, 11 अध्यायको 16 पदमा, तर अब उनीहरू अझै उत्तम देश अर्थात् स्वर्गीय देशको चाहना गर्दछन्, यसकारण परमेश्वर उनीहरूका परमेश्वर भनिन शर्माउनुहुन्न, किनकि उहाँले उनीहरूका निम्ति एउटा सहर तयार पार्नु भएको छ। यसले चाहिँ के देखाउन खोजिरहेको छ भने हरेक पक्षमा परमेश्वर हाम्रो प्रतिज्ञाहरू पुरा गर्न उहाँ विश्वासयोग्य हुनुहुन्छ भन्ने गवाई यिनीहरूले चाहिँ दिइरहेका छन्। अनि त्यसैले हामीलाई यसरी उत्साह दिएको छ कि 12 अध्यायमा चाहिँ यति ठुलो साक्षीको बादलले हामी घेरेको हुनाले आओ है, आओ। अनि दोस्रो नम्बर चाहिँ म यहाँ बाँड्न चाहन्छु। यहाँ चाहिँ दोस्रो चाहिँ यो हो कि दौडमा बाधा दिने कुराहरू, दौडमा बाधा दिने कुराहरू। एक पदमा फेरि पढौँ 12 अध्यायको, यसकारण यति ठुलो साक्षीको बादलले हामी पनि घेरिएका हुनाले आओ हरेक भार र पाप जसले हामीलाई सजिलै जेल्दछन् पन्साउँ र धीरजसँग हाम्रा सामु राखिएको त्यो दौड दगुरौँ। हामीलाई त्यो दौडमा बाधा दिने कुराहरू छन्, दौडमा बाधा दिने कुराहरू छन्। हामीले जसरी सोच्छौँ, जसरी हामीले सुन्छौँ, त्यो जिउने कुरा त्यस्तो हुँदैन, जिउने कुरा त्यस्तो हुँदैन। हामी आत्मिक जीवनमा हिँड्ने कुरा त्यस्तो हुँदैन। त्यहाँ त जिउनुपर्छ, त्यहाँ तपाईँहरू र म सङ्घर्ष गर्नुपर्छ, तपाईँ र म लागिरहनुपर्छ। अनि यो कुराले नै यसरी भनेको छ, यो क्रिस्चियन जीवन चाहिँ यो एक्टिभ खालको हो, यो एकदम निष्क्रिय हुने होइन, यो सक्रिय खालको हो भन्दैछन्। त्यसैले यहाँ चाहिँ रोक्ने कुरा छ, बाधा दिने कुरा छ हामीलाई विश्वासमा हिँड्नलाई है, रोक्ने कुरा। नम्बर 1 चाहिँ यहाँ बताएको छ भार है, भार। यो शब्दको माने चाहिँ थिच्नु अनि गरुङ्गो पार्नु अनि एकदम बोझ बनाउनु, के बोझ बनाउनु, अल्झाउनु है, त्यस्तो खालको। अनि यो चाहिँ तपाईहरुले विचार गर्न सक्नुहुन्छ। अनि धेरै ठाउँमा मैले हेर्दाखेरि के भेटेँ भने यो भार चाहिँ खास पाप हुँदैन, कतिपटक पापै भन्ने हुँदैन भार, त्यहाँ जायज कुरा भन्ने हुन्छ, जायजै भए पनि त्यो चाहिँ एउटा भारको रूपमा हामीलाई क्रिस्चियन जीवनमा हिँड्नलाई गाह्रो पारिदिन्छ। त्यो चाहिँ यस्तो हुनसक्छ, परिवारको सम्बन्धहरू हुनसक्छ है। अनि अर्को छ यहाँ यो भार अझै थुप्रै कुराहरू हुन्छन्, जस्तै पैसा हुन्छ होइन, अनि हाम्रो साथीहरू हुन्छन् होइन, अनि हाम्रो थुप्रै कुराहरू राख्न सक्नुहुन्छ त्यसमा। त्यो भारहरू हामीलाई अल्झाउने के, त्यो लागिरहनलाई अल्झाउने कुराहरू, अल्झाउने कुराहरू। अनि अर्को चाहिँ यहाँ छ पाप जसले हामीलाई सजिलै झेल्दछ, सजिलै झेल्दछ। बुझ्दै हुनुहुन्छ कि पाप, अनि यो विशेष गरी यो पाप भनेको चाहिँ अविश्वासको पाप, यो सन्दर्भले चाहिँ बताउँदछ विश्वास साथ नजिउने पाप के। थुप्रै खालको पापहरू त्यहाँ हामीलाई अल्झाउने कुराहरू नै हुन् सबै पापहरू, तर यो विशेष गरी परमेश्वरप्रति भरोसा गर्ने, परमेश्वरमा विश्वास गर्ने खालको पाप, नगर्ने खालको पाप है। त्यसैले यहाँ भनेको छ अब यसलाई चाहिँ पन्साओ। अब त्यो भारहरू त छँदैछन्, रोक्ने कुराहरू त छँदैछन्, छँदैछन्, त्यसलाई मिलाउनु पर्छ, मिलाउनु पर्छ। क्रिस्चियन जीवन चाहिँ त्यस्तो खालको छ, मिलाउनु पर्छ। अनि तपाईँले घरिघरि घरिघरि बाइबलमा चाहिँ यस्तो कुराहरू भेटाउनुहुन्छ क्रिस्चियन जीवनमा, यो दौडमा चाहिँ है, पन्साऊ, हटाऊ, फाल, फुकाल, निकाल है, कति कुराहरू छन् है, पत्रभरि छन्। अब त्यो एक एक पढ्दै गयो भने तपाईँहरू देख्न थाल्नुहुन्छ यसको। त्यसैले यहाँ केही गर्नु परेको छ भनेको केही हाम्रो भाग छ है। अनि मैले यो सिकाउन खोजिरहेको छैन, अहिले आउँछ कि हाम्रो बलले हुनेवाला त केही पनि छैन है, तर यहाँ आउँदैछ, नआत्तिनुहोस्। तर यहाँ हाम्रो भाग पनि छ जुन चाहिँ त्यो। अनि अर्को कुरा यहाँ भनेको छ धीरजसँग हाम्रो सामु राखिएको दौड। यो अर्को शब्द छ जुन चाहिँ रोक्ने कुरा चाहिँ अधीरजीपन पनि हो है, अधीरजीपन। हामी त कुनै यो धीरजको शब्दको माने नै के हो भने कुनै कुराको मुनि रहने क्या, कुनै कुराको मुनि रहने, अनि हामीलाई त्यो मनै पर्दैन, निस्किन मन लाग्छ छिटो छिटो, कसरी हो निकाल्न मन लाग्छ अनि उम्किन मन लाग्छ, तर हाम्रो सामु राखिएको दौड दौडिनलाई चाहिँ हामीलाई धीरजको खाँचो छ। अनि यो क्रिस्चियन जीवनको एउटा ठुलो भाग नै हो, भाग नै हो। एकचोटि तपाईँहरूले रोमी 5 अध्याय पल्टाउनुहोस् त। रोमी 5 अध्यायमा दुई तिनवटा ठाउँमा म लैजान चाहन्छु। अनि रोमी 5 अध्यायमा रोमी 5 अध्यायको 3 देखि म पढ्छु। अनि यो मात्र होइन, तर हामी सङ्कष्टहरूमा पनि आनन्द मनाउँछौँ है। त्यहाँ पेलिएको अवस्था, गाह्रो भएको अवस्था, थिचिएको, अनि त्यसमा चाहिँ धीरज। यो कुरा जानेर कि सङ्कष्टले चाहिँ अब भनेको छ धीरज, अनि धीरजले खारिएको गुण र खारिएको गुणले आशा उत्पन्न गर्दछ। त्यसैले यो क्रिस्चियन जीवनको भाग नै हो, ठुलो भाग हो यो धीरज चाहिँ। हामी जवानहरूलाई चाहिँ एकदम छिटो गर्न मनपर्छ, छिटो गर्न जान, अनि कुनै व्यक्तिले त्यहाँ हामीलाई रोक्छ भने किन रोकेको हामीलाई यहाँ, किन यस्तो गरेको यहाँ भन्ने लाग्छ। तर परमेश्वरले क्रिस्चियन जीवनमा चाहिँ त्यहाँ धीरज सिकाउनुहुन्छ, धीरज। अनि अर्को ठाउँमा जाउँ, हिब्रू के अरे याकुब 1 अध्यायमा, याकूबको पुस्तक 2 र 3 म पढ्छु। यहाँ यसरी लेखिएको छ, मेरा भाइहरू, जब तिमीहरू नाना प्रकारका परीक्षाहरूमा पर्दछौ तब यसलाई पुरा आनन्द सम्झ। फेरि यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गर्छ, तर धीरजलाई आफ्नो सिद्ध काम गर्न देऊ कि कुनै कुराको खाँचो नपर्ने गरी तिमीहरू सिद्ध र पूर्ण हो। परमेश्वरले चाहिँ त्यहाँ हामीलाई धीरजको माग गर्नुहुन्छ, जुन चाहिँ हाम्रो जीवनको भागै हो। त्यसैले यहाँ हिब्रूमा चाहिँ यो दौडमा त्यहाँ भारहरू छन्, रोक्ने कुराहरू छन्, अनि त्यसलाई चाहिँ अर्को कुरा त्यो धीरज साथ आफ्नो सामु राखिएको दौड। अनि म चाहिँ यो विश्वास गर्छु कि कुनै पनि प्रकारको हुनसक्छ त्यो दौड। अघि हामीले पढ्यौँ 11 अध्यायको 32 देखि तलका खण्डहरू त्यहाँ होइन, त्यहाँ कति चाहिँ परमेश्वरमा एकदम उनीहरूले विजेता भएर भनौँ न, संसारको दृष्टिकोणले पनि उनीहरूको परमेश्वरले चाहिँ त्यस्तो अधिकार दिनुभएको थियो। उनीहरू त्यहाँ चाहिँ जस्तै आगोको प्रचण्डतालाई निभाउने होइन, तरबारको धारबाट उम्कने, अनि यस्तो यस्तो कुराहरू दिनुभएको थियो भने कतिजना छन् तिनीहरू चाहिँ तिनीहरू ढुङ्गाले हानिए, आराले चिरिए, परीक्षामा परे, तरबारले मारिए, तिनीहरू कङ्गाल भए है, गरिबी के। अनि त्यो दुई प्रकारको दौड परमेश्वरले कुन राख्नु भएको छ तपाईँहरू मेरो बिचमा चाहिँ। अनि हालसालै मैले त्यही कुरा प्रार्थना गरेँ प्रभुलाई, त्यही कुरा यति गाह्रो भयो कि म त्यो बिचमा थिएँ। अनि परमेश्वरलाई भने, परमेश्वर यही खण्ड हो, ठ्याक्कै यही खण्ड हेरेर प्रभु मलाई कुन कुन खालको मलाई दिनुभयो हो, म त्यही दौडन्छु, त्यही दौडन्छु। अनि हामीले निश्चित गर्नुपर्छ हाम्रो सामु चाहिँ परमेश्वरले कुन दौड राख्नु भएको छ। अनि धीरज साथ दौडिने, धीरज साथ दौडिने, त्यो चाहे दुःखको होस् चाहे सुखको होस्, परमेश्वरले नै चुज गर्नुहुन्छ। अनि यसले चाहिँ हामीलाई के देखाउँछ भने हामीले त्यो छनौट गर्ने होइन, त्यो दौड, अनि हामीले मिलाउन खोज्ने होइन रहेछ। परमेश्वरले राखिदिनुहुन्छ, परमेश्वरको योजना छ, परमेश्वरको तरिका छ, हामीले हस् भन्ने हो, समर्पण गर्ने हो। अनि प्रभुले गर्नुहुन्छ सबै कुराहरू, होइन त? अब तेस्रो गरी चाहिँ यहाँ के हेर्छौँ भने अब चाहिँ दौडको केन्द्र येशू ख्रीष्टलाई देख्छौँ है। दौडको केन्द्र येशू ख्रीष्ट, दौडको केन्द्र येशू ख्रीष्ट। म फेरि पढ्छु 1 र 2 पद 12 अध्यायको। यसकारण यति ठुलो साक्षीको बादलले हामी पनि घेरिएका हुनाले आओ, हरेक भार र पाप जसले हामीलाई सजिलै झेल्दछ पन्साउ र धीरसँग हाम्रो सामु राखिएको त्यो दौड दगुरौँ। हाम्रो विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, जसले आफ्नो अघिल्लोतिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो। यो दौडको केन्द्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट नै सबै कुराको खास केन्द्र हुनुहुन्छ। बाइबलले के भन्छ भने बाइबलको विषय चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वरले चाहिँ यो योजना गर्नुभएको छ कि एक दिन स्वर्गका सबै कुराहरू र पृथ्वीका सबै कुराहरू उहाँमा एकत्र गर्ने उहाँको योजना छ है, येशू ख्रीष्ट। अनि उहाँलाई चाहिँ अल्फा र ओमेगा, सुरु र अन्त भनेको छ येशू ख्रीष्ट। अनि उहाँलाई हेर्दै, त्यसैले अब चाहिँ यहाँ चाहिँ यो प्रस्तुत हुन थालेको छ, येशू ख्रीष्ट चाहिँ भविष्यवक्ताभन्दा महान हुनुहुन्छ, येशू ख्रीष्ट स्वर्गदूतहरूभन्दा महान हुनुहुन्छ, येशू ख्रीष्ट हारुन मोशा भन्दा महान हुनुहुन्छ, उहाँ चाहिँ महान महापुजारी हुनुहुन्छ। अनि अब यसरी प्रस्तुत हुँदै आइरहेको छ, उहाँ चाहिँ सबै पुरानो नियममा भएका बलिदानहरूको पनि उहाँ चाहिँ महान बलिदान हुनुहुन्छ। अनि अब यहाँ यसरी प्रस्तुत भएको छ 11 अध्यायको चाहिँ खास विश्वासका दौडिनेहरूको विषयमा हो। उनीहरूभन्दा पनि महान हुनुहुन्छ। उहाँलाई हेर है। अघि त अरू ती साक्षीहरू थिए जसले चाहिँ वरपर भएर तिमीहरू दौड दौड भनिरहेका थिए। अब येशू ख्रीष्ट स्वयं त्यो बाटो नै निर्माण गर्नुहुने, त्यो दौडलाई सिर्जना गर्नुहुने व्यक्ति हुनुहुन्छ नि, उहाँलाई हेर्दै भनेको छ अब चाहिँ है। त्यसैले यहाँ भनेको छ हाम्रो विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै। उहाँद्वारा नै वास्तवमा हाम्रो विश्वास सुरु भएको हो, उहाँद्वारा मात्र। एकचोटि पहिलो कोरिन्थी 15 अध्याय पल्टाउनुहोस् त। पहिलो कोरिन्थी 15 अध्याय पहिलो कोरिन्थी 15 अध्यायको 17 पदमा यस्तो भनेको छ, अनि यदि ख्रीष्ट बौराइनु भएन भने के लेखेको छ? तिमीहरूको विश्वास व्यर्थै हो। तिमीहरूको विश्वास व्यर्थै हो। अनि उहाँलाई चाहिँ यहाँ त्यही कुरा भनेको छ हिब्रू 12 अध्यायमा, उहाँ चाहिँ विश्वासका कर्ता हुनुहुन्छ। विश्वासका कर्ता, विश्वासको सुरु चाहिँ उहाँले गर्नुभयो, उहाँले निर्माण गर्नुभयो, अनि सिद्ध पनि उहाँले पार्नुहुन्छ। जस्तै पहिलो दौडनेहरू, यसरी भनौँ, उहाँ दौडनेहरूमा चाहिँ पहिलो हुनुहुन्छ है। उहाँ आफैले त्यो दौड दौडेर अनि हामीलाई पनि दौडिनलाई चाहिँ सक्षम तुल्याउनु भयो। उहाँको दौड चाहिँ स्वर्गदेखि, एउटा कमेन्ट्रीमा यसरी लेखेको थियो, उहाँको दौड चाहिँ स्वर्गदेखि फेरि स्वर्गसम्म, उहाँ स्वर्गदेखि दौडेँदै आउनुभयो, यरूशलेममा जन्मनुभयो, बेथलेहेममा जन्मिनुभयो, त्यसपछि कलवरी जानुभयो होइन त, त्यसपछि त्यहाँ चिहानमा जानुभयो, अनि फेरि उहाँ बौरेर उठेर फेरि 40 दिनपछि उहाँ स्वर्ग जानुभयो। उहाँको त्यो दौड थियो। यही बताएको छ, हाम्रा विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, जसले आफ्नो अघिल्लोतिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासना सहनुभयो। देख्दै हुनुहुन्छ उहाँको दौड यस्तो खालको थियो। र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो। फेरि उहाँको दौड पुरा गरेर फेरि त्यहीँ बसिरहनु भएको छ। त्यसैले उहाँलाई हेर भन्दैछ, अनि हाम्रो आँखा चाहिँ त्यहीँ हुनुपर्ने। अनि हामीले यी सभाहरूमा सिकेको कुरा नै त्यही छ होइन त। जब इजरायलको विषयमा सिकिरहेछौँ, ख्रीष्टलाई हेरिरहेछौँ। जब हाम्रो कमजोरीहरू, हाम्रो दुर्बलताहरू, हाम्रो विश्वासको हिँडाइमा हामी लडेको लर्खराएको अवस्थाहरू हेरिरहेछौँ, भेटिरहेछौँ, त्यो अवस्थामा त्यहाँ हाम्रा महान महापुजारीलाई हेरिरहेछौँ। अनि त्यसरी यहाँ पनि त्यही कुरा छ, हाम्रा विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेरौँ। त्यसैले नम्बर 1 चाहिँ अब यो हेर्ने कुरा चाहिँ म बाँड्न जान्छु तिनवटा कुराहरू, कसरी प्रभु येशू ख्रीष्टलाई हेर्ने भनेको छ। अब प्रभु येशू ख्रीष्टलाई भौतिक रूपमा त हामीले देख्दैनौँ होइन, उहाँ आज हुनुहुन्न, उहाँ स्वर्गमा यहीँ बताएको छ। येशू ख्रीष्ट कहाँ हुनुहुन्छ? तिम्रो येशू ख्रीष्ट हामीले स्पष्ट भन्न सक्छौँ, उहाँ पिताको दाहिने हातमा हुनुहुन्छ होइन। उहाँ कहाँ हुनुहुन्छ, उहाँ कसरी आउनुभयो, यो सब कुराहरू है स्पष्ट छ उहाँको विषयमा। त्यसैले जसले हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ नि, हामीलाई कति ढुक्क छ, हामीलाई कति स्पष्ट छ, हाम्रो परमेश्वर, हाम्रो प्रभु चाहिँ ठ्याक्कै के गरिरहनु भएको छ, कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, उहाँले हामीमा के गर्न खोजिरहनु भएको छ, सब हामीलाई बताउनु भएको छ। त्यसैले यहाँ नम्बर 1 चाहिँ के हो भने येशूलाई हेर्नु चाहिँ, अनि यो शब्द नै यस्तो छ, हेर्दै भनेको छ, हेर्दै होइन, एकचोटि हेऱ्यो, एक झलक हेऱ्यो, त्यो कुरा गरे होइन, एक झलक हेरेपछि सिद्धियो त्यस्तो खालको होइन। हामीले देख्छौँ बाटोमा थुप्रै कुराहरू अनि कतिपटक, तर त्यति ध्यान हुँदैन। तर यो हेर्नु चाहिँ ध्यानसहित हेर्नु, ध्यानसहित हेर्नु, एकदम मन लगाएर हेर्नु अनि चाहनासहित हेर्नु है। अनि नम्बर 1 चाहिँ के हो भने पहिलो चाहिँ जो जतिले तपाईँले प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा मुक्तिदाता र प्रभु भनेर स्वीकार गर्नुभएको छैन, तपाईँले चाहिँ मुक्तिको लागि चाहिँ हेर्नुहोस्। नम्बर 1 चाहिँ त्यही हो है। अनि हाम्रो विश्वासको दौड सुरु हुने नै त्यही हो वास्तवमा है। यहाँ हामीले मुक्ति पाउनलाई हामी दौडिरहेको छैनौँ, तर मुक्ति पाइसकेको येशू ख्रीष्टद्वारा हाम्रो सुरु भएको हुनाले चाहिँ हामीले चाहिँ त्यो दौडेको हो। तर तपाईँहरूको जसको यो दौड सुरु भएको छैन नि, तपाईँहरूले सुरु गर्ने पर्ने भनेको चाहिँ येशू ख्रीष्टलाई हेरेर हो। बाइबलले त्यही भन्छ, उजाड स्थानमा जसरी मोसाले त्यो सर्पलाई उचाले है, त्यसरी नै मानिसका पुत्र उचालिनुपर्छ। अनि जसले त्यो सर्पलाई, त्यो पित्तलको सर्पलाई हेर्थे, उनीहरू बाँच्थे त्यो सर्पले टोकेकाहरू। अनि आज पनि येशू ख्रीष्टलाई हेर्नेहरू पापबाट बचाइनेछन्, मुक्ति पाउनेछन्, उनीहरूले अनन्त जीवन पाउनेछन्, उनीहरू त्यो दौडमा सहभागी हुनेछन्। अनि उनीहरू चाहिँ साँच्चीकै येशू ख्रीष्टद्वारा पुरा शान्तिमा राखिनेछन्। त्यसैले पहिलो हेर्ने भनेको चाहिँ तपाईँले जो जसले मुक्ति पाउनुभएको छैन, येशू ख्रीष्टलाई मेरो मुक्तिदाताको रूपमा भनेर हेर्नुहोस् फर्केर। दोस्रो चाहिँ यो हेर्ने भनेको चाहिँ अब चाहिँ जो जतिले हामीले मुक्ति पाएका छौँ, प्रभुलाई चिनेका छौँ, हाम्रो मुक्तिदातालाई जानेका छौँ, जो चाहिँ विश्वासको कर्ता र सिद्ध पार्नुहुने हुनुहुन्छ, उहाँलाई चाहिँ अब हाम्रो जीवनको मालिकको रूपमा हेर्नुपर्छ। यही छ, यसो विचार गर्नु त, हाम्रो विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई है, उहाँ कर्ता हुनुहुन्छ, उहाँले गरिदिनु भयो हाम्रो लागि। उहाँले गर्दा हो हामी यहाँ यो के अरे हामीले अनन्त जीवन पाएको, शान्ति पाएको, अनि उहाँ कर्ता हुनुहुन्छ। त्यसैले उहाँ मालिकको रूपमा हेर्ने, मालिकको रूपमा। अनि पावलको त्यस्तो थियो, घरिघरि उनले चाहिँ भनिरहेको तपाईँले भेट्नुहुन्छ, घरिघरि पुस्तकभरि नै कि म क्रिस्ट जस्तै हुन पाऊँ है, क्रिस्टलाई जिउन दिउँ। एउटा हेरौँ न फिलिपीको पुस्तकमा, फिलिपी 3 अध्यायमा, 3 अध्याय थुप्रै ठाउँमा छ त्यस्तो कुराहरू। अनि त्यसले चाहिँ तपाईँ र हामीलाई चाहिँ यो दौड दौडिनलाई चाहिँ सहायता गर्नेछ, उहाँ जस्तै बन्ने, उहाँको रूपमा ढालिने। अनि त्यसले चाहिँ उहाँलाई शिरत्वको रूपमा, उहाँलाई मालिकको रूपमा लिने कुराले चाहिँ हामीलाई सहायता गर्छ। पावलको चाहिँ त्यस्तो थियो, घरिघरि घरिघरि फिलिपी 3 अध्यायको 9 पद पढ्छु सुरुमा, 9-10, 9-10, व्यवस्थाबाट हुने आफ्नै धार्मिकता भएकोले होइन, तर क्रिस्टमाथिको विश्वासद्वारा हुने धार्मिकताले, अर्थात् परमेश्वरको धार्मिकता जो विश्वासद्वारा प्राप्त हुन्छ, र उहाँको मृत्युसँग एक रूपको भएर म उहाँलाई, हेर्नु है, उहाँको बौरी उठाइको सामर्थ्यलाई र उहाँका दुःखहरूको सङ्गतिलाई जान्न सकूँ, र जसरी भए पनि म मरेकाहरूबाटको बौरी उठाइसम्म आइपुग्न सकूँ। अर्को ठाउँमा 14 पदमा, अब 13 पददेखि नै पढ्छु, यसो गरौँ 12 पददेखि नै पढौँ। मैले पहिले प्राप्त गरिसकेको छु वा म पहिले सिद्ध भइसकेको छु होइन, तर क्रिस्ट येशूद्वारा म जुन कुराका निम्ति पक्राउ परेँ त्यो कुरा पक्रन सक्छु कि भनी म त्यसको पछि लाग्छु है। क्रिस्ट तर ख्रीष्ट येशूद्वारा म जुन कुराको निम्ति पक्राउ परेँ है, उहाँ शिर, उहाँले मलाई जेको लागि पक्राउनु भयो। भाइहरू, मैले पक्रिसकेको छु भनी म आफ्नो विषयमा सम्झन्न, तर यो एउटा कुरा म गर्दछु, पछिल्लोतिरका कुराहरू बिर्सेर अघिल्लोतिरका कुराहरूतिर लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारका निम्ति म कता दगुर्छु? निशानातिर दगुर्छु। देख्दै हुनुहुन्छ? त्यसैले येशू ख्रीष्टलाई हेर्नु भनेको चाहिँ अब त्यहाँ शिरत्वको रूपमा प्रभु तपाईँ मालिक हुनुहुन्छ मेरो, अब तपाईँले के गर्न चाहिरहनु भएको छ म तपाईँलाई दिन्छु। पावलले त्यही भने रोमी 12 अध्यायमा 12 अध्यायको 1 पदमा, यसकारण भाइहरू परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो। त्यसैले तपाईँले येशू ख्रीष्टलाई आफ्नो शिरको रूपमा हेर्नुहोस्, आफ्नो प्रभुको रूपमा हेर्नुहोस्। हाम्रो जवान अवस्थामा नै हाम्रो भारहरू उठाउनु छ कि उहाँ मालिक हुनुहुन्छ है, हाम्रो विश्वासको कर्ता उहाँ हुनुहुन्छ। त्यसैले उहाँलाई मालिकको रूपमा हेर्ने, यो भनेको चाहिँ उहाँलाई प्रेम गर्ने, उहाँको प्रतिज्ञाहरूमा भरोसा गर्ने, विश्वास गर्ने, उहाँसँग हुने चाहना गर्ने। पावलको त्यस्तो थियो नि। अनि उहाँको पवित्रता, धार्मिकता, शुद्धता सब कुराहरू सिक्ने। जब यस्तो हुन्छ तपाईँहरू कसरी लड्नुहुनेछ र कसरी म लर्खराउनेछु र? किनभने त्यहाँ एउटा फ्रेम हुनुहुन्छ जो चाहिँ हामीले जति हेर्छौँ जति हेर्छौँ त्यति नै हाम्रो बन्दै जान्छ है। अनि अर्को कुरा चाहिँ ख्रीष्टलाई हेर्ने कुरा चाहिँ अझै अब अन्तिम चाहिँ यो छ 12 अध्यायमा 2, 3, 4 मा पढ्छु। हाम्रा विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै जसले आफ्नो अघिल्तिर राखेको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो, जसले आफ्नो विरुद्धमा पापीहरूको यस्तो विरोध सहनुभयो, उहाँलाई विचार गर कि थकित नहो र आफ्ना मनहरूमा हताश नहो। अहिलेसम्म तिमीहरूले पापको विरोधमा लडाइँ गर्दै रगत बगुन्जेल सामना गरेका छैनौ। अब यहाँ चाहिँ येशू ख्रीष्टलाई हेर्नु चाहिँ अब दया पाउने गरी येशू ख्रीष्टले द्वारा दया पाउनलाई हेर्नुहोस्। तपाईँ लड्नु भएको छ, हामीले सिक्यौँ नि है, परमेश्वर यति दयालु हुनुहुन्छ, उहाँ झुक्नु भयो, चूर्ण मन भएकाहरूलाई चाहिँ जियाउनलाई उहाँ चाहिँ तल आउनुभयो। ग्रिक के अरे हिब्रूमा यो हेसेट भन्ने शब्द, कृपा भन्ने शब्द, दया भन्ने शब्द, करुणा भन्ने शब्द त्यही हो कि कुनै दया पाएको व्यक्तिहरूतर्फ झुक्नु के अरे चाहिएको व्यक्तिप्रति, कुनै दया चाहिएको व्यक्तिप्रति झुक्नु। अनि परमेश्वर पनि त्यसरी नै झुक्नु भयो, तल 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 तल। यहीँ त्यही कुरा देख्छौँ कि उहाँद्वारा हामीले दया पाउन सक्छौँ। बाइबलले भन्छ येशू ख्रीष्ट परमेश्वरले येशू ख्रीष्टद्वारा अनुग्रहमाथि झन अनुग्रह खनाउनु भएको छ, खनाउनु भएको छ। अनि यो दृश्य देख्न सक्नुहुन्न, जुन तपाईँका प्रभु, तपाईँका परमेश्वर, तपाईँ दौडिरहनु भएको छ, दौडिरहनु भएको छ, अनि तपाईँको कतिपटक तपाईँ आफैलाई हेर्नुहुन्छ, पाप देख्नुहुन्छ, गाह्रो भइरहेछ, लड्नु भएको छ, शत्रुहरूले दोसाउँछन्, अनि झन् गाह्रो हुन्छ। तर त्यहाँ सिंहासनमा हेर्नुहुन्छ, तपाईँका पापहरू बोकेर बस्नुहुने एकजना हुनुहुन्छ है, एकजना त्यहाँ बसिरहनु भएको छ। अनि उहाँबाट जुन पापको लागि उहाँ मरिदिनु भयो, गाडिनु भयो, तेस्रो दिनमा बौरेर उठ्नुभयो, के उहाँ नै त्यही सिंहासनमा हुनुहुन्छ भने हामीलाई के को डर छ, हामीलाई के को गाह्रो छ? त्यहाँ हेर्न पर्यो, त्यहाँ हामी भरोसा गर्नु पर्यो, विश्वास गर्नु पर्यो। यहाँ त्यस्तो दृश्य देखाएको छ जुन चाहिँ यहाँ विचार गर्नुहोस् त, परमेश्वर त्यो विश्वासको कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै जसले आफ्नो अघिल्तिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासन सहनुभयो हाम्रो दुःख, हाम्रो पापको लागि, र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो त्यो सिंहासनमा है। त्यो अनुग्रह दिने व्यक्ति नै त्यहीँ सिंहासनमा बसिरहनु भएको छ। त्यसैले हामीलाई साहस हुनुपर्ने हो।
जो जति तपाईँ लड्नु भएको छ, गाह्रो अवस्था भइरहेको छ, तपाईँलाई म यो क्रिस्चियन जीवन त फालिदिउँ क्यारे, यो म निराशमा परिरहेको छु भन्ने भएको छ भने तपाईँ त्यहाँ सिंहासनमा हेर्नुहोस्, तपाईँले अनुग्रह पाउनुहुन्छ, किनभने दया अनुग्रह त्यहीँ खनाइएको छ। अनि एकचोटि पहिले यूहन्नामा पल्टाउनुहोस् त, पहिले यूहन्ना 1 मा त्यो दृश्य हामी देख्छौँ। पहिले यूहन्ना 1, पहिले यूहन्ना 1 भन्दा पनि 2:1 पढ्छु म। यहाँ भनेको छ, मेरा साना नानीहरू, तिमीहरूले पाप नगर भनी म यी कुराहरू तिमीहरूलाई लेख्दछु। अनि कसैले पाप गर्यो भने पिताको साथमा हाम्रा एकजना वकिल हुनुहुन्छ, अर्थात् धर्मी येशू ख्रीष्ट। देख्नुभयो, त्यो पाप गर्यो भने है, पाप गर्नलाई उत्साह दिइरहेको छैन मैले, तर हामी त्यस्तो छौँ, हामी पाप गर्छौँ, हामी कमजोरहरू हौँ, तर त्यहाँ दया दिनुहुने पिताको साथमा त्यहाँ बस्नु भएको छ। त्यसैले दयाको लागि चाहिँ हेर्नुहोस्, तपाईँले अवश्य दया पाउनुहुनेछ, तपाईँहरू उठ्नुहुनेछ, दगुर्नुहुनेछ, अनि झन् झन् चिल झैँ माथि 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 बढ्नुहुनेछ। अनि तपाईँहरूको दौड चाहिँ एकदम अवश्य नै परमेश्वरले पुरा गर्नुहुनेछ, किनभने उहाँले नै त्यसैको लागि यहाँ विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई खडा गर्नुभएको छ। अब अन्तिममा चाहिँ म यो बाँडेर अन्त गर्न चाहन्छु। यहाँ चाहिँ यो दौड चाहिँ एक अर्कालाई ख्रीष्ट केन्द्रित गराउन सहायता गर्ने दौड हो है। यहाँ घरिघरि सुन्नुहोस् है, यो सर्वनाम छ, यो हामी हाम्रा भन्ने यो शब्द नै अचम्मको छ। यसकारण यति ठुलो साक्षीहरूको बादलले हामी, हेर्नुहोस् है, विचार गर्नुहोस्, गन्दै जानुहोस्, हामी पनि घेरिएका हुनाले आओ, फेरि भन्दैछ समूहमा आओ है, हरेक भार र पाप जसले हामीलाई देख्दै हुनुहुन्छ सजिलै झेल्दछ, पन्साओ र धीरसँग हाम्रा सामु राखिएको त्यो दौड दगुरौँ। फेरि हाम्रो विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, जसले आफ्नो अघिल्तिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो, जसले आफ्नो विरोधमा पापीहरूको यस्तो विरोध सहनुभयो, उहाँलाई विचार गर कि थकित नहो र आफ्ना मनहरूमा हताश नहो। अहिलेसम्म तिमीहरूले पापको विरोधमा लडाइँ गर्दै रगत बगुन्जेल सामना गरेका छैनौ। त्यसैले यो चाहिँ एकअर्कालाई उत्साह दिने हो है, दौडौँ हामी, दौडौँ भन्ने। अनि एउटा उदाहरण विश्व इतिहास पढ्दाखेरि त्यो रोमा अनि युरोपतिर, इङ्ल्यान्डतिर पहिला पहिला चाहिँ यो नेभी जहाजहरू हुन्थ्यो क्या, त्यो पानी जहाजहरू जहाँ चाहिँ लड्नलाई के अरे यो जलसेनाहरू भन्छ, त्यसमा जलसेनाहरू हुन्थे। अनि त्यसमा चाहिँ त्यो माथिल्लो भाग हुन्थ्यो, त्यसलाई चाहिँ डेक भनिन्थ्यो होइन त, डेक है, त्यो माथिल्लो भाग डेक भनिन्थ्यो। अनि तलपट्टि चाहिँ सिपाहीहरू हुन्थे, माथिपट्टि चाहिँ हेर्ने व्यक्ति हुन्थ्यो, कुनै शत्रु आउँछ कि के गर्छ कि भनेर। अनि त्यसपछि जब शत्रु आउँथ्यो सबैको हात डेकमाथि भनेपछि सबै सिपाहीहरू त्यहाँ माथि आउँथ्यो अरे है, सबैजना। अनि यो दौड पनि त्यस्तै हो, सबैको डेक सबैको हात डेकमाथि, अथवा सबैजना नै क्रिस्टतर्फ, क्रिस्टमा, उहाँको काममा, उहाँको योजनामा हामी अघि बढौँ। परमेश्वरको इच्छा त्यही छ। हुन्छ, धन्यवाद।